بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
حميم. تنزيل الكتاب من الله العزيز الحكيم. ما خلقنا السماوات والأرض وما بينهما إلا بالحق وأجل مسمى، والذين كفروا عما أنذروا معرضون. قل أرأيتم ما تدعون من دون الله أروني ماذا خلقوا من الأرض أم لهم شرك في السماوات ائتوني بكتاب من قبل هذا أو أثارة من علم إن كنتم صادقين.
हा मीम। यस ग्रन्थको अवतरण प्रभुत्वशाली तत्त्वदर्शी अल्लाहबाट भएको छ। आकाशहरू, पृथ्वी र यी दुवै बीचका चीजहरूलाई हामीले केवल नितान्त सत्यका साथ र एउटा निश्चित समयको लागि सृष्टि गरेका छौं र काफिरहरूलाई जुन कुराको उपदेश दिइन्छ त्यसबाट तिनीहरू विमुख हुन्छन्। भनिदेऊ, के तिमीहरूले विचार गर्यौ त्यस बारेमा जसलाई अल्लाह बाहेक तिमीहरू पुकार्ने गर्छौ? मलाई देखाऊ कि तिनीहरूले पृथ्वीको कुन अंशलाई सृष्टि गरे वा आकाशहरूमा तिनीहरूको के कति साझेदारी रहेको छ। यस अघिको कुनै ग्रन्थ वा त्यस ज्ञानको कुनै अंश म समक्ष प्रस्तुत गर यदि तिमीहरू सच्चा हौ भने।
ومن أضل ممن يدعو من دون الله من لا يستجيب له إلى يوم القيامة وهم عن دعائهم غافلون. وإذا حشر الناس كانوا لهم أعداء وكانوا بعبادتهم كافرين. وإذا تتلى عليهم آياتنا بينات قال الذين كفروا للحق لما جاءهم هذا سحر مبين. أم يقولون افتراه قل إن افتريته فلا تملكون لي من الله شيئا هو أعلم بما تفيضون فيه كفى به شهيدا بيني وبينكم وهو الغفور الرحيم.
अनि तिनीहरूभन्दा बढी पथभ्रष्ट को हुन सक्छ जो अल्लाहलाई छोडी यस्ता चीजहरूलाई पुकार्छन् जसले महाप्रलयसम्म पनि तिनीहरूको प्रार्थना स्वीकार गर्न सक्दैनन्, जबकि तिनीहरू तिनका प्रार्थनाबारे अनभिज्ञ छन्। अनि जब मानिसहरूलाई एकत्रित गरिनेछ तब ती पूज्यहरू तिनीहरूका शत्रु हुनेछन् र तिनीहरूको उपासनालाई ठाडै अस्वीकार गर्नेछन्। र जब तिनीहरूलाई हाम्रा स्पष्ट आयतहरू पढेर सुनाइन्छ तब यी काफिरहरू सत्यबारे त्यसको आगमन पश्चात यो त खुल्लम खुल्ला जादु हो भनेर भन्छन्। यसलाई यिनले अर्थात् मुहम्मदले स्वयं बनाएका हुन् भनेर के यिनीहरू भन्छन्? भनिदेऊ, यदि मैले यसलाई आफैले बनाएको भए तिमीहरू मलाई अल्लाहबाट अलिकति पनि बचाउन सक्ने थिएनौ। तिमीहरू जे कुरा गर्छौ त्यो अल्लाह राम्ररी जान्दछन्। हामी र तिमीबीच साक्षीको रूपमा उनी पर्याप्त छन् अनि उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
قل ما كنت بدعا من الرسل وما أدري ما يفعل بي ولا بكم إن أتبع إلا ما يوحى إلي وما أنا إلا نذير مبين.
أرأيتم إن كان من عند الله وكفرتم به وشهد شاهد من بني إسرائيل على مثله فآمن واستكبرتم إن الله لا يهدي القوم الظالمين. وقال الذين كفروا للذين آمنوا لو كان خيرا ما سبقونا إليه وإذ لم يهتدوا به فسيقولون هذا إفك قديم.
भनिदेऊ, म कुनै नौलो प्रकारको रसुल होइन वा तिमीहरूसित कस्तो व्यवहार गरिनेछ भन्ने कुरालाई नै म जान्दछु। म त केवल त्यसैको अनुसरण गर्छु जुन म माथि प्रकाशना गरिन्छ र म केवल स्पष्ट सचेतक हुँ। भनिदेऊ, तिमीहरूको के विचार छ यदि यो अल्लाहको तर्फबाट भएको भए र तिमीहरू अस्वीकार गर्छौ, जबकि इसरायलीहरू मध्येका एक यस्तै किताबको साक्षी छ र उसले इमान ल्याएको छ, जबकि तिमीहरू आफ्नो अहंकारमै मस्त छौ। यस्ता अत्याचारीहरूलाई अल्लाह मार्ग देखाउँदैनन्। र काफिरहरूले आस्थावानहरूसँग भने, यदि यो ग्रन्थ उत्तम भएको भए उनीहरू त्यो प्राप्त गर्न हामीभन्दा अघि बढ्न सक्ने थिएनन् र तिनीहरूले यस कुरानबाट मार्गदर्शन ग्रहण गर्न नसकेकाले तिनीहरू यही भन्छन् कि यो त प्राचीन मिथ्या हो।
ومن قبله كتاب موسى إماما ورحمة وهذا كتاب مصدق لسانا عربيا لينذر الذين ظلموا وبشرى للمحسنين. إن الذين قالوا ربنا الله ثم استقاموا فلا خوف عليهم ولا هم يحزنون. أولئك أصحاب الجنة خالدين فيها جزاء بما كانوا يعملون.
र यसभन्दा पूर्व मुसाको किताब पथप्रदर्शक एवं दया थियो र यस ग्रन्थले अरबी भाषामा त्यही ग्रन्थको पुष्टि गर्नेछ ताकि यसले अत्याचारीहरूलाई सचेत गरोस् र सत्कर्मीहरूलाई शुभ सूचना देओस्। निसन्देह जसले हाम्रा पालनकर्ता अल्लाह हुन् भने र फेरि त्यसमा अडिग रहे त्यस्ता व्यक्तिहरूलाई न कुनै डर हुनेछ न चिन्ता नै। यिनीहरू स्वर्गका बासिन्दाहरू हुन् जो सदा त्यसैमा बस्नेछन्, ती कर्महरूको प्रतिदान स्वरूप जुन यिनीहरूले गर्ने गर्थे।
ووصينا الإنسان بوالديه إحسانا حملته أمه كرها ووضعته كرها وحمله وفصاله 30 شهرا حتى إذا بلغ أشده وبلغ 40 سنة قال رب أوزعني أن أشكر نعمتك التي أنعمت علي وعلى والدي وأن أعمل صالحا ترضاه وأصلح لي في ذريتي إني تبت إليك وإني من المسلمين.
अनि हामीले मानिसलाई आफ्ना मातापिताप्रति सद्भावपूर्ण व्यवहार गर्ने आदेश दिएका छौं। उसकी आमाले उसलाई कष्ट सहेर गर्भमा वहन गरिन् र कष्ट सहेर जन्माइन्। उसलाई गर्भमा वहन गर्नु र दूध छुटाउनु यो अवधि जम्मा 30 महिनाको हुन्छ। जब त्यो व्यक्ति परिपक्व उमेरमा पुग्छ र 40 वर्षको हुन्छ तब भन्छ, हे मेरा पालनकर्ता, जुन वरदान तिमीले म माथि र मेरा मातापितामाथि गरेका छौ त्यसप्रति कृतज्ञ बन्ने प्रेरणा प्रदान गर र यस्तो पुण्य कार्य गर्ने प्रेरणा देऊ जसबाट तिमी खुसी हुन्छौ र मेरा लागि मेरा सन्तानलाई निष्ठावान बनाऊ। म तिमीतिर फर्के र म आज्ञाकारीहरू मध्येको हुँ।
أولئك الذين نتقبل عنهم أحسن ما عملوا ونتجاوز عن سيئاتهم في أصحاب الجنة وعد الصدق الذي كانوا يوعدون. والذي قال لوالديه أف لكما أتعدانني أن أخرج وقد خلت القرون من قبلي أتعدانني أن أخرج وقد خلت القرون من قبلي وهما يستغيثان الله ويلك آمن ويلك آمن إن وعد الله حق فيقول ما هذا إلا أساطير الأولين.
यिनीहरू नै ती मानिसहरू हुन् जसका पुण्य कार्यहरू हामी स्वीकार गर्नेछौं र पापहरू माफ गरिदिनेछौं। यिनीहरू स्वर्गवासीहरू मध्येका हुन्, त्यस सच्चा वचन अनुसार जुन यिनीहरूसित गरिन्थ्यो। र जसले आफ्ना माता पितालाई भन्यो, उफ, तिमी दुवै प्रति के तिमीहरूले मलाई पुनर्जीवित गरिनेछ भनी डराउँछौ, जबकि म भन्दा पहिले धेरै समुदाय बितिसकेका छन्। जबकि माता पिता दुवै अल्लाहलाई सहयोगका निम्ति पुकार्दै भन्नेछन्, तेरो नाश हुनेछ, इमान ल्याऊ, निसन्देह अल्लाहको वचन सत्य हो। तर त्यसले भन्नेछ, यो केवल प्राचीन मनुष्यहरूको कथा हो।
أولئك الذين حق عليهم القول في أمم قد خلت من قبلهم من الجن والإنس إنهم كانوا خاسرين. ولكل درجات مما عملوا وليوفيهم أعمالهم وهم لا يظلمون. ويوم يعرض الذين كفروا على النار أذهبتم طيباتكم في حياتكم الدنيا واستمتعتم بها فاليوم تجزون عذاب الهون فاليوم تجزون عذاب الهون بما كنتم تستكبرون في الأرض بغير الحق وبما كنتم تفسقون.
यिनीहरू नै ती व्यक्तिहरू हुन् जसमाथि वचन सत्य सिद्ध भयो, ती जिन्न तथा मानवका टोलीहरूका साथ जो तिनीहरूभन्दा पहिले नै बितिसकेका छन्। निसन्देह तिनीहरू घाटा खानेहरू थिए र प्रत्येक व्यक्तिलाई उसले गरेका कार्यहरू अनुसार दर्जा प्राप्त हुनेछ। र यस कारणले पनि कि अल्लाह तिनीहरूका कार्यको पूर्ण बदला दिउन् र तिनीहरूसँग कुनै किसिमको अन्याय हुने छैन। र जुन दिन काफिरहरूलाई नरकमा हाजिर गरिनेछ त्यस दिन भनिनेछ, तिमीहरूले आफ्नो सांसारिक जीवनमै आफ्नो भागका अनुग्रहहरू लिइसक्यौ र तिनीहरूबाट सुखभोग हासिल गरिसक्यौ। तसर्थ आज तिमीहरूलाई धरतीमा अनाहक घमण्ड गरेको र उद्दण्डता देखाएको कारणले अपमानजनक यातना दिइनेछ।
واذكر أخا عاد إذ أنذر قومه بالأحقاف وقد خلت النذر من بين يديه ومن خلفه ألا تعبدوا إلا الله ألا تعبدوا إلا الله إني أخاف عليكم عذاب يوم عظيم. قالوا أجئتنا لتأفكنا عن آلهتنا فأتنا بما تعدنا إن كنت من الصادقين. قال إنما العلم عند الله وأبلغكم ما أرسلت به ولكني نراكم قوما تجهلون. فلما رأوه عارضا مستقبل أوديتهم قالوا هذا عارض ممطرنا بل هو ما استعجلتم به ريح فيها عذاب أليم.
र आदका भाइ हुदलाई स्मरण गर, जब उनले आफ्ना जाति बन्धुहरूलाई अहकाफमा डराए र वास्तवमा उनीभन्दा अघि र पछिका पनि सचेतकहरू बितिसकेका छन्। यो भन्दै तिमीहरू अल्लाह बाहेक अन्य कसैको उपासना नगर, वास्तवमा म तिमीहरूबारे ठूलो दिनको यातनाबाट भयभीत छु। समुदायका मानिसहरूले भने, के तिमी हामीलाई हाम्रा उपास्यबारे झुठो भन्न आएका छौ? यदि तिमी सच्चा हौ भने त्यो कुरा प्रस्तुत गर जसको धम्की हामीलाई दिँदैछौ। हुदले भने, यसको ज्ञान केवल अल्लाहलाई छ, म तिमीहरू समक्ष त्यो सन्देश पुर्याउँदैछु, तर मेरो दृष्टिमा तिमीहरू मूर्ख हौ। अनि जब तिनीहरूले बादलको रूपमा आफ्नो उपत्यकातर्फ प्रकोप आउँदै गरेको देखे तब भने, यो आउने बादल हामीमाथि वर्षिनेछ, बादल होइन, बरु यो त्यही चीज हो जसको लागि तिमीहरू हतार गर्दै थियौ, अर्थात् एउटा यस्तो आँधी जसमा पीडादायी यातना रहेको छ।
تدمر كل شيء بأمر ربها فأصبحوا لا يرى إلا مساكنهم كذلك نجزي القوم المجرمين. ولقد مكناهم في ماء مكناكم فيه وجعلنا لهم سمعا وأبصارا وأفئدة فما أغنى عنهم سمعهم ولا أبصارهم ولا أفئدتهم من شيء إذ كانوا يجحدون بآيات الله وحاق بهم ما كانوا به يستهزئون.
जसले आफ्ना पालनकर्ताको आदेशले हरेक वस्तुलाई ध्वस्त पार्नेछ, त्यसले गर्दा तिनीहरू यस्तो अवस्थामा पुगे जहाँ तिनीहरूका घरहरू बाहेक अन्य केही वस्तु देख्न पाएनन्। यसरी नै हामी अपराधीहरूलाई प्रतिदान दिने गर्छौं। र वास्तवमा हामीले आद समुदायलाई यसरी सामर्थ्यवान तुल्याएका थियौं जसरी तिमीहरूलाई तुल्याएका छैनौं। र हामीले तिनीहरूलाई कान, आँखा एवं हृदय पनि प्रदान गरेका थियौं, तर तिनीहरूलाई तिनका कान, आँखा र हृदयले केही फाइदा पुर्याएनन्, किनकि तिनीहरू अल्लाहका आयतहरूको इन्कार गर्ने गर्थे अनि जुन कुराको तिनीहरू ठट्टा गर्ने गर्थे त्यसै कुराले तिनीहरूलाई घेर्यो।
ولقد أهلكنا ما حولكم من القرى وصرفنا الآيات لعلهم يرجعون. فلولا نصرهم الذين اتخذوا من دون الله قربانا آلهة بل ضلوا عنهم وذلك إفكهم وما كانوا يفترون. وإذ صرفنا إليك نفرا من الجن يستمعون القرآن فلما حضروه قالوا أنصتوا فلما قضي ولوا إلى قومهم منذرين.
र निसन्देह हामीले तिमीहरूका वरिपरिका नगरहरू ध्वस्त पार्यौं अनि पटक पटक आफ्ना निशानीहरू प्रष्ट पार्यौं ताकि तिनीहरू फर्कुन्। ईश्वर निकटता प्राप्तिको लागि तिनीहरूले अल्लाह बाहेक जसलाई आफ्ना उपास्य बनाएका थिए ती उपास्यहरूले तिनीहरूको सहयोग किन गरेनन्? बरु तिनीहरू ती व्यक्तिहरूबाट बेपत्ता भए। यो तिनीहरूको झुट र अभियोग मात्र थियो। र स्मरण गर, जब हामीले जिन्नहरूको एउटा जमातलाई तिमीतर्फ ध्यान आकर्षित गराएका थियौं ताकि तिनीहरूले कुरान सुनुन्। अनि जब तिनीहरू त्यहाँ सन्देष्टा समक्ष पुगे तब आपसमा भन्न थाले, चुप लाग। फेरि जब त्यो कुरानको पाठ समाप्त भयो तब उनीहरू आफ्नो समुदायलाई सावधान गर्न फर्के।
قالوا يا قومنا إنا سمعنا كتابا أنزل من بعد موسى مصدقا لما بين يديه يهدي إلى الحق وإلى طريق مستقيم. يا قومنا أجيبوا داعي الله وآمنوا به يغفر لكم من ذنوبكم ويجركم من عذاب أليم. ومن لا يجب داعي الله فليس بمعجز في الأرض وليس له من دونه أولياء أولئك في ضلال مبين.
भन्न थाले, हे मेरा जाति बन्धुहरू हो, हामीले यस्तो ग्रन्थ सुनेका छौं जो मूसा पश्चात अवतरित भएको छ, जसले आफूभन्दा पूर्वका ग्रन्थहरूको पुष्टि गर्दछ र सत्य धर्म तथा सीधा मार्ग बताउँछ। हे हाम्रा जाति बन्धुहरू हो, अल्लाहको आह्वानकर्ताको कुरा मान र उनीमाथि इमान ल्याऊ ताकि उनले तिमीहरूका पापहरू माफ गरून् र दुखद यातनाबाट बचाउन्। र जसले अल्लाहतर्फ आमन्त्रण गर्नेको आह्वान स्वीकार गर्दैन त्यस व्यक्तिले धरतीमा अल्लाहलाई थकित तुल्याउन सक्ने छैन, न त्यस व्यक्तिको लागि अल्लाह बाहेक कोही संरक्षक मित्र हुनेछ। यस्ता मानिसहरू नै खुल्ला पथभ्रष्टतामा छन्।
أولم يروا أن الله الذي خلق السماوات والأرض ولم يعي بخلقهن بقادر على أن يحيي الموتى بلى إنه على كل شيء قدير. ويوم يعرض الذين كفروا على النار أليس هذا بالحق؟ قالوا بلى وربنا. قال فذوقوا العذاب بما كنتم تكفرون.
के यिनीहरू देख्दैनन् कि जुन अल्लाहले आकाशहरू तथा पृथ्वीलाई सृष्टि गरे र तिनीहरूको सृष्टि गर्न थाकेनन्, उनै अल्लाह मुर्दाहरूलाई पनि जीवित पार्ने सामर्थ्य राख्दछन्। किन नराख्नु? उनी प्रत्येक कार्यको सामर्थ्य राख्दछन्। जुन दिन काफिरहरूलाई नरक समक्ष पेश गरिनेछ र सोधिनेछ, के यो नितान्त सत्य होइन? तिनीहरूले जवाफ दिनेछन्, किन नहुनु, हाम्रा पालनकर्ताको कसम। अल्लाहले भन्नेछन्, अब चाख आफ्नो कुफ्रको बदलामा यातनाको स्वाद।
فاصبر كما صبر أولو العزم من الرسل ولا تستعجل لهم كأنهم يوم يرون ما يوعدون لم يلبثوا إلا ساعة من نهار بلاغ فهل يهلك إلا القوم الفاسقون.
अत हे नबी, धैर्य धारण गर, जसरी दृढ संकल्प भएका रसुलहरूले धैर्य गरे, र यिनीहरूको मामलामा हतार नगर। जुन दिन यिनीहरूले त्यो प्रकोप देख्नेछन् जसको वचन यिनीहरूलाई दिइँदैछ, त्यस दिन थाहा हुनेछ कि यिनीहरू संसारमा केही क्षण मात्र बसेका थिए। सन्देश पुर्याइयो, अब अपराधीहरू बाहेक अरूको नष्ट हुनेछ।